हेलो एभ्रिवान, दर्शक नमस्ते, welcome to my channel है त गाइस। आज म तपाईहरुलाई युट्युबमा आज म तपाईहरुलाई एटिएम मेसिनमा कसरी ब्यालेन्सहरू पैसाहरू निकाल्दाखेरि कुन एटिएम मेसिनबाट कतिसम्म एकचोटिमा कति लिमिट हुन्छ र कति लिमिटसम्ममा पैसा निकाल्न सकिन्छ भनेर सो गर्न गइरहेको छु है त गाइस। यहाँनिर मैले काम गरेको ठाउँमा दुईवटा एटिएम मेसिन छ। एउटामा चाहिँ म्याक्सिमम 1500 रिङ्गिटसम्म निकाल्न मिल्छ र अर्को एटिएममा चाहिँ म्याक्सिमम 3000सम्म निकाल्न मिल्छ। यो कतिपयलाई थाहा नहुन सक्छ हैन, एकचोटिमा 3000 कसरी निकाल्ने भनेर। अब प्रायः जसो मान्छेहरूले चाहिँ 1500 मात्रै निकालिराखेको हुन्छ एकचोटिमा। अब धेरैचोटि ट्रान्सेक्सन गर्दाखेरि एकचोटि ट्रान्सेक्सनको एक रिङ्गिट काटेको हुन्छ, त्यो भएर एकैचोटि पैसा धेरै निकाल्दाखेरि कसरी निकाल्ने भनेर म तपाईहरुलाई सो गर्छु है त गाइस। सबैभन्दा पहिला एटिएम मेसिनमा गएर त्यो एटिएम मेसिनबाट कति छ लिमिट पैसा निकाल्नलाई त्यो मेसिनको म तपाईहरुलाई त्यो सो गर्छु है त गाइस। ओके गाइस, अब एटिएमको स्क्रिनतिर लागौँ है त गाइस। ओके गाइस, यो दुईटा मेसिन छ हैन, म तपाईहरुलाई यहाँनिर देखाउँछु। सबभन्दा पहिला कार्ड हालेर, ओके नर्मल कार्ड इन्सर्ट भइहाल्यो हैन। Okay normally, okay language choose गर्ने, त्यस पछाडि एकछिन वेट गर्नुपर्छ। ओके पिन नम्बर के छ, पिन नम्बर टाइप गर्ने। ओके त्यस पछाडि क्यास विथड्रमा जाने। ओके एक रिङ्गिट चार्ज काट्छ हैन। त्यस पछाडि यसमा जाने। अब कुन छ तपाईहरुले चुज गर्नुपर्छ है, सेभिङ हो कि करेन्ट हो। मेरो चाहिँ करेन्ट हो। ओके त्यस पछाडि अदर एमाउन्ट भनेर लेखेको छ, त्यो अदर एमाउन्टमा क्लिक गर्नु होला। ओके त्यस पछाडि ओके यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ, please enter amount up to a maximum of RM 1500। यो एटिएम मेसिनमा चाहिँ 1500 रिङ्गिट मात्रै निकाल्न मिल्छ है त गाइस एकचोटिमा। ओके यसलाई क्यान्सल गरिदिउँ, क्लियर। ओके क्यान्सल भयो हैन। अब तपाईहरुलाई म सेम यतापट्टि अर्को एटिएम मेसिनमा सो गर्छु है त गाइस। यसमा चाहिँ 3000सम्म निकाल्न मिल्छ। Okay insert card, okay भाषा सिलेक्ट गर्नु होला। Okay pin number, okay त्यस पछाडि एस कन्फर्म गर्नुहोस्। ओके क्यास विथड्रमा जानु, क्यास विथड्र, ओके एस गर्नु, प्रोसेस। ओके यहाँनिर पनि अब चुज गर्नुपर्छ है तपाईहरुको कुन एकाउन्ट छ, मेरो चाहिँ करेन्ट हो। ओके त्यस पछाडि अदर एमाउन्टमा क्लिक गर्नु होला है, other amount. Okay for example suppose अब मैले चाहिँ यहाँनिर 5000 हान्छु है त गाइस, 5000 निकाल्न मिल्छ कि मिल्दैन। ओके यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ, please enter amount up to a maximum of RM 3000। यो एटिएम मेसिनमा चाहिँ 3000 मात्रै निकाल्न मिल्छ है गाइस। अर्को यो एटिएम मेसिनमा चाहिँ 1500, यसमा चाहिँ 3000। तपाईहरुले एकचोटिमा 3000सम्म पनि निकाल्न सक्नुहुन्छ है त गाइस। अब धेरैचोटि ट्रान्सेक्सन गर्दाखेरि एक एक रिङ्गिट काटेको हुन्छ, त्यो भएर मैले तपाईहरुलाई सो गरेको कसरी एटिएम मेसिनबाट कतिसम्म पैसा निकाल्न मिल्छ, कसरी चेक गर्ने भनेर। ओके गाइस, अहिलेलाई यति नै, अरू भिडियो अर्कोचोटि सेयर गर्नेछु है त guys. Okay guys, take care, see you again, bye bye.